धेरै माया पायौँ हामीहरूले रिसानी माफ नआउँदाखेरि, रिसानी माफको अभाव हजुरहरूले महसुस गर्नु।
रिसानी माफ परिवार क्षमा प्रार्थी छौँ सम्पूर्ण दर्शकहरू समक्ष। र अब
गर्दछौँ। साथै आउने दिनमा पनि यत्तिकै माया, प्रेम र हौसला दिनुहुन्छ भन्ने।
पैसामा सैसा टिकट ट्यास ट्यास।
हजुरहरूले पहिला जसरी माया गरिदिनुहुन्थ्यो रिसानी माफलाई, जसरी चाहिँ माया गरेर हेरिदिनुहुन्थ्यो,
अब चाहिँ चाँडै नै भन्दाखेरि आज हामी रिसानी माफको सुटिङमै छौँ र यो एपिसोड यो साता, यही साता हामी युट्युबमा अपलोड हुन्छ।
दुई हप्तादेखि चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ बन्द भएको थियो, रोकिएको थियो र हामी फेरि पुनः प्रसारणको लागि चाहिँ आज हामी सुटिङ स्थलबाट नै हजुरहरूलाई यो भनिरहेका छौँ। अब
धेरैजनाले सोध्नु भएको थियो, खै त कहिले आउँछ फेरि, हामी पनि त्यस्तै फेरि चुप लाएर नबस्ने मान्छे है, आउँछ भनिदिने, हामी त फेरि आउँछ भनिदिने, तर कहिले आउँछ फेरि हामीले थाहा नहुने।
अच्छा, तपाईँहरू हेर्दैछ सगुन इन्टरटेनमेन्ट हो है। तपाईँहरूले यो सगुन इन्टरटेनमेन्ट भन्नेलाई त्यो लाइक, सेयर अनि त्यो के भन्छ त्यो सब्सक्राइब भन्ने चाहिँ गर्न नबिर्सिनु होला नि। अब मलाई भनेको त चिनेकै छ होला, त्यो रिसानी माफको सुकुमिया हो के म।
हेर नि त्यहाँ कसो गरेको छु। अनि तँ त छेउला बिग्रेर मामा गरेर उपचार गर्न
कटेट उता जाउँ।
हात नहाल है।
के हात नहाल? दुनियाँको पैसा खाएर बदनामै गरेर मर्ने भयो, दाएर त मर्नु पर्ने। के हो तेरो पारा? कुट्नै पर्ने मैले।
हात नहालै भने।
सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। रिसानी माफ केही हप्तादेखि आइरहेको थिएन र यहाँहरूको धेरै गुनासो हामीले सुनिरहेका थियौँ। हजुरको धेरै माया पायौँ हामीहरूले रिसानी माफ नआउँदाखेरि, रिसानी माफको अभाव हजुरहरूले महसुस गर्नुभएको थियो। त्यही कारणले गर्दा आज हामी फेरि पनि रिसानी माफलाई युट्युबमा भए पनि प्रसारण गर्दैछौँ। आजदेखि सुटिङ गरिरहेका छौँ र अब आउने मङ्गलबार 8 बजीदेखि हाम्रो रिसानी माफ युट्युबमा रिसानी माफ सर्च गर्ने बित्तिकै न्यू एपिसोड हजुरले हेर्न पाउनुहुनेछ। रिसानी माफलाई जसरी पहिला हजुरले माया गर्नुभएको थियो, अझ त्योभन्दा धेरै माया हजुरले हामीलाई दिनुहुनेछ र अझै काम गर्ने एउटा ऊर्जा हजुरले हामीलाई थपिदिनुहुनेछ भन्ने मलाई एकदमै विश्वास छ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद यो मायाको लागि।
के भइरहेछ?
भर्खर भाङ निस्किन्थ्यो, थाकिरहेको थियो।
रिसानी माफ फेरि पूर्ण सञ्चालन भएको छ, यसको बारेमा हाम्रो आम दर्शकहरूलाई केही भनिदिनुहोस् न।
दर्शकहरूकै मध्यनजरले आएको सिरियल, आउँदै गरेको सिरियल हो। बन्द भइसकेका सिरियल पनि दर्शकहरूकै मायाले गर्दा फेरि आउन सफल भएको छ। यही सबैले हेर्नुहोला, पहिलाको भन्दा झन् धेरै माया दिनुहोला भन्न चाहन्छु। पैसामा सैसा टिकट ट्यास ट्यास। सिरियल आउँदैछ रिसानी माफ भन्ने। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। अहिले म थाकेको छु।
नमस्ते, म कलाकार राजकुमार देवकोटा यानि हिराकाजी रिसानी माफ, तपाईँहरूको हिराकाजी। विविध कारणले गरेर दुई हप्तादेखि हाम्रो रिसानी माफ बन्द भएको थियो, रोकिएको थियो। त्यो बेलामा पर्न गएको असुविधालाई क्षमा माग्दछौँ। साथै यही हप्तादेखि तपाईँहरूलाई रेगुलर टाइममा पस्कने बाचा गर्दछौँ। साथै आउने दिनमा पनि यत्तिकै माया, प्रेम र हौसला दिनुहुन्छ भन्ने आशा र विश्वास दुइटै लिएका छौँ। रिसानी माफ परिवार छुया विश्वास नगरी संसार चल्दैन वा।
नमस्ते, म सन्तोष नेउपाने, रिसानी माफको कलाकार। हाम्रो केही हप्तादेखि चाहिँ रिसानी माफ रोकिएको थियो। केही विशेष त्यस्तै प्राविधिक कारणले गर्दाखेरि रोकिएको थियो र हामी फेरि आज सुटिङ स्थलमै छौँ। रिसानी माफ परिवार सबैजना छौँ र आजबाट हामी फेरि पुनः प्रसारणमा आएका छौँ। हाम्रो गल्ती कमी कमजोरीलाई चाहिँ हजुरहरूले चाहिँ औलाइदिनु होला र अबको दिनमा हामी पहिलाको भन्दा नि अझै राम्रो बनाएर चाहिँ हजुरहरूको माझ आउनेछौँ। हजुरहरूको माया नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो भन्दै बिदा हुन्छु। हस्, thank you, धन्यवाद।
एकै ठाउँमा राखेको छ दाल भात तरकारी।
मलाई हातले तेरै पिठो बनाएर तेरो रोटी हाल्न रोटी कुकुर।
केबाट जानुपर्छ? पहिला चक्कर खाएको चबाएको अनि चबाएपछि मात्रै हेरेर टुवा पर्ने आफै गर्ने।
तपाईँले बुम यताबाट दिनु, तपाईँको सेतो लुगा देखियो कि?
नमस्ते दर्शकवृन्द, यतिखेर हामी रिसानी माफको सुटिङमै छौँ र दर्शकहरूले चाहिँ हामीलाई सोधिरहनुहुन्छ, फेसबुकहरू, इमो, भाइबर जहाँ पनि चाहिँ किन आएन रिसानी माफ, किन आएन भनेर सोधिरहनुहुन्छ। त्यसको चाहिँ आज एकदम ठुलो एन्सर लिएर आएका छौँहरू र अहिले मैले चाहिँ दिँदैछु त्यो एन्सर। र रिसानी माफ चाँडै आउँदैछ, 2-4 दिनमै अब रिसानी माफ आउँदैछ। हजुरहरूले पहिला जसरी माया गरिदिनुहुन्थ्यो रिसानी माफलाई, जसरी चाहिँ माया गरेर हेरिदिनुहुन्थ्यो त्यसरी नै हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अब अरू त के नै भन्नु छ र, रिसानी माफलाई माया गरिदिनुहोस्।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले मन पराउनु भएको हास्य कलाकार म यादव प्रसाद देवकोटा। रिसानी माफ यहाँहरूले अत्यन्तै रुचाउनु भएको टेलिसिरियल बिचमा केही हाम्रो प्राविधिक कारणले टेलिसिरियल रोकिन गएको थियो। त्यसको लागि म लगायत हाम्रो सम्पूर्ण रिसानी माफ परिवार क्षमा प्रार्थी छौँ सम्पूर्ण दर्शकहरू समक्ष। र अब यहाँहरूकै माया र ममतालाई मध्यनजर गर्दै पुनः हामीले रिसानी माफ युट्युब च्यानल मार्फत यहाँहरू समक्ष लिएर आउँदैछौँ। त्यसको लागि आज हामी सम्पूर्ण रिसानी माफको टिम सुटिङ सेटमा छ। सुटिङ सेटबाट यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, पहिला जसरी यहाँहरूले रिसानी माफलाई माया गर्नुभएको थियो त्यसै गरी रिसानी माफलाई फेरि पनि माया गरिदिनु होला। यहाँहरूकोले गर्नुभएको माया ममताको र हौसलाको कारणले हामीले अझ राम्रो गर्न सक्छौँ। फेरि पनि माया गरिदिनु होला। हस् त, नमस्ते।
कहिले उखालेर सक्ने भयो यो घाँसपात।
तिम्रो बारीको यस्तै हो कि?
नोखमा बस्तुले आज टन्न घाँस खान पाउने भए है दाउरी।
अनि
खिन्ते काका, दाउरी दिदी होइन के गर्दै हुनुहुन्छ?
हजुर
हामी यहाँ घाँस काटिरहने।
ए नमस्ते।
नमस्ते है, नमस्ते। हामी अलिकति बस्तु भाउलाई घाँस काटौँ भनेर लागेका थियौँ।
हजुर
नमस्कार दर्शकवृन्द, हामी चाहिँ रिसानी माफको सुटिङ सेटमा छौँ। केही प्राविधिक कारणवश हाम्रो रिसानी माफ रोकिन गएको थियो। अब आउने हप्ताबाट हाम्रो रिसानी माफ आउँदैछ। तपाईँहरूलाई खुसीको खबर दिनको लागि हामी खिम्ते काका र म यहाँ उपस्थित भएका छौँ।
नमस्ते दर्शकबिन, म खिन्ते काका। कतिले चिन्नुहुन्छ कतिले नचिन्ने खिन्ते काका हो। कतिजनाले चाहिँ भन्नुभयो रिसानी माफ किन आएन किन आएन भन्नुहुन्छ। अब अलिकति प्राविधिक गडबडको कारणले नआएको, अब आउँछ ढुक्क हुनुहोस्। बसमा हिँड्यो खिन्ते काका किन रिसानी माफ नआएको भन्छन्, बाटा हिँड्यो खिन्ते काका किन नआएको भन्छौँ। हामी 7:30 7 बजे टक्क लाउँछौँ, आउँदैन अर्को च्यानल आउँछ, के भयो भनेर तपाईँहरूले मलाई एकदम गुनासो गरिरहनुहुन्छ। अब ढुक्क हुनुहोस्, रिसानी माफ आउँछ है।
ल हस् त।
नमस्कार।
नमस्ते, म मेलिना ठकुरी, हजुरहरूको प्यारी मालती। हामी 2-3 हप्ता ग्यापमा बस्दाखेरि हजुरहरूले धेरै नै हामीलाई सोध्नुभयो, धेरै नै खोज्नुभयो, रिसानी माफ कहाँ गयो, किन आएन भनेर हरेक सवालहरू खोज्नुभयो। तर हामी हाम्रै व्यस्तता र अलिकति हाम्रो आफ्नै प्रब्लमले गर्दाखेरि हजुरहरू सामुच्य आउन सकिन। अब हामी छिटै आउँदैछौँ। हाम्रो रिसानी माफको सुटिङ भइरहेको छ पछाडि। आज मेरो चाहिँ यस्तै मुखमा घाउ आएको, यो रियल घाउ होइन, हामीले चाहिँ घाउ बनाएको हो। अबको एपिसोडमा हजुरहरूले मेरो मुखमा घाउ भएको देख्न सक्नुहुनेछ र हामी छिटै नै हजुरहरूमा रिसानी माफ लिएर आउनेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीहरूलाई यति धेरै माया गर्नुभयो कि यति धेरै हजुरहरूको मन मुटुमा बस्न यति सफल भयो छोटो समयमा, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
नमस्कार दर्शकबिन, म शिवहरि नेपाल, रिसानी माफको टुप्पी। तपाईँहरूको यो अपार मायाले हामी पुनः तपाईँहरू माझ आउने तयारीमा छौँ। आज हामी यो रिसानी माफको सुटिङ स्पोटमा आइपुगेका छौँ र अबको केही दिनमै तपाईँको प्रतीक्षाको घडी समाप्त भएको हामीले विधिवत रूपले घोषणा गरेर तपाईँहरूमाझ आउनेछौँ। आउने बाचा गर्दै अहिलेको लागि भने बिदा हुन चाहेँ। हस् त, नमस्ते।
आक्का काका अनाबित्थामा लु हेर्नु त, अब हेर्दा हेर्दै रिसानी माफ फेरि आइ त गयो त नि, हो कि होइन? अब अस्ति केही कारणवशले चाहिँ हामी एकछिन तपाईँ चाहिँ स्थगित भएका थियौँ, थाकेर हारेर चाहिँ बसेको चाहिँ होइन, तर केही एकछिन विश्राम लिएर केही नयाँ तरिकाले परिमार्जन गरेर अगाडि बढौँ भन्ने हिसाबले आएका थियौँ। ठ्याक्क आइ त गयो। धेरैजनाले सोध्नु भएको थियो खै त कहिले आउँछ फेरि, हामी पनि त्यस्तै फेरि चुप लाएर नबस्ने मान्छे है, आउँछ भनिदिने, हामी त फेरि आउँछ भनिदिने, तर कहिले आउँछ फेरि हामीलाई थाहा नहुने यस्तो पनि थियो। र अब हामीलाई पनि माथिबाट भन्नुभयो ल अब कतिखेर आउँछ भने आउँछ भन्नुभयो, त्यो अनुसारले भने अब चाहिँ आधिकारिक रूपमा चाहिँ आउँदैछ है, अब यही हप्ताबाट आउँदैछ। तपाईँहरूले जसरी चाहिँ हामीलाई।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्ताक्षर्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। बराबर बराबर छ कि छैन? एकछिन पख, एकछिन सरा फेरि बराबर छ कि छैन? एकछिन पख भनेर भित्र जानु, उठेर होइन हो, उठेर गएसम्म गयो यो सर्ट।
बराबर छ कि छैन भनेर भित्र गएर
ल तराजु तर हजुर। यसरी दाइ रिहर्सल
यो घर यही तिम्रो घर उताबाट खिच्दा, अघि यताबाट उता खिचेको छ, अब उताबाट क्या
ठुलो झोला खाइन्छ।
उताबाट खिच्दै ए त्यहाँबाट
परबाट यता राख्ने क्या, त्यो अलिअलि अलिअलि उ गर्ने।
रोलिङ।
एक्सन।
डरेको पर के हो? त मारिदिन्छु क्या, म मारिदिन्छु। जब 2 हप्ता के म मामा घर गएर बसेको थिएँ, त दारेको त दाम।
ल हेर तर त्यो ठेउला उठेर उ गरेपछि त मान्छेको दिमाग अलिक खस्किन्छ क्या, खै त त्यो। दर्शकवृन्द नमस्कार। धेरै त होइन, केही समयदेखि चाहिँ हाम्रो रिसानी माफ चाहिँ प्राविधिक केही कारणहरूवश चाहिँ अवरुद्ध भएको थियो र अब चाहिँ चाँडै नै भन्दाखेरि आज हामी रिसानी माफको सुटिङमै छौँ र यो एपिसोड यो साता यही साता हामी युट्युबमा अपलोड हुन्छ र टेलिभिजनमा पनि कुरा भइरहेको छ। अब कुन टेलिभिजनमा आउने भन्ने कुरा चाहिँ अब फेरि अर्को सूचनामा तपाईँहरूलाई भनौँला। अहिलेलाई चाहिँ युट्युबका तमाम दर्शकहरूले हामीलाई बारम्बार चाहिँ म्यासेजमा चाहिँ किन आएन, किन बन्द भयो, किन ल्याउनु पऱ्यो भनेर दबाब दिएका कारणले गर्दाखेरि तपाईँकै सुझाव र सल्लाहलाई मध्यनजर राखेर आज हामीले रिसानी माफलाई फेरि सुचारू गरेका छौँ र यो हप्तादेखि तपाईँहरूले पहिलाको भन्दा अझ सशक्त रूपमा रिसानी माफलाई हेर्न पाउनुहुनेछ, हेर्न सक्नुहुनेछ र पहिलाको जत्तिकै र त्योभन्दा पनि बढी माया गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।
रिसानी माफ।